पुगेको छैन, उमेर पुगेकोलाई हाल्न मिल्दैन, उमेर पुगिसकेपछि हाल्ने हुन्छ भने अहिले 5 वर्ष हुन लागेको जेठ 5 वर्ष पुग्ने बेला भयो, अझै उमेर पुग्दैन। त्यो प्रकाशी मल्ल बाहिरै छ, सुषमा मल्ल बाहिरै छ, तिनी सब अब अझै भित्र हालियोस् भन्ने माग छ।
हजुर।
सानोमा त अब सानैदेखि अब पढाइमा पनि सगरै अनि पुलिसमा पनि नाम निकाल्छ थियो।
हजुर।
सबैमाथि भलिबल फुटबल भन्ने कुरा अब सबै मेरो छोराले सबैमाथि पनि अब खेलाडी थियो। तर त्यति अब दलितको छोरा भयो, मल्ल ठकुरीको छोरी भयो, त्यही जातकै कारणले मारियो। अनि अब मेरो छोरो मल्ल ठकुरी बाहुन अनि भइदिएको भए त उनीहरूले स्वीकार त्यसरी मान्ने हुँदैन थियो। अब मेरो छोरो अब कामीको छोरो भयो, अनि त्यही भएर मारिनु पऱ्यो। लागि पनि अब न्याय अरू 23 जनाको नाउँमा छन्, अझै 11 जना बाहिरै छन्, त्यति बाहिरको लागि भित्र हालिदिन्छ कि।
हजुर।
अनि र अब यहाँ ठाउँमा गएको केही कुरा मनमा लागेको कुरा पोखौँला। सुषमा मल्ल बाहिरै छ, त्यो सुषमा मल्ल न र सुषमा मल्लको आमा न प्रकाशी मल्ल न अब मार्ने उयो केही हो भनेपछि अब त्यो किन बाहिर रहेको छ, त्यही पनि भित्र त्यही आमालाई त्यही नै भित्र हालिदिनुहुन्छ।
मार घटना थाहा भएकै छ तपाईँहरू दर्शकहरूलाई। त्यस भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ किन आउनुभयो त यहाँ आजको यस आन्दोलनमा? हामी उहाँसँग कुरा गर्नेछौँ है। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, ठ्याक्कै आज यहाँ किन आउनुभयो, के को लागि आउनुभयो, ठ्याक्कै भन्नुहोस् न।
हामी अब छोराको घटनाको बारेमा जातकै कारणले भयो।
हजुर।
अनि अब जातकै कारणले भए उनीहरूले खगेन्द्र बाबु जाजर दैलेखदेखि जाजरकोट पुग्नुभयो, अनसनमा बस्नुभयो। त्यही भएर अब घटना बारेमा लागिराख्नु भएको छ। उहाँको कार्यक्रममा हामी जहाँ बोलाउनु।
हजुर, तपाईँहरूलाई चाहिँ छोराको शान्तिको लागि यहाँ बोलाउनु भयो, त्यसपछि आउनुभयो।
हजुर, छोराको हजुर।
छोराको न्यायको लागि, तपाईँको न्यायको लागि।
हजुर, न्यायको लागि पनि अब न्याय अरू 23 जनाको नाउँमा छन्, अझै 11 जना बाहिरै छन्, त्यति बाहिरको लागि भित्र हालिदिन्छ कि।
हजुर।
अनि र अब यहाँ ठाउँमा गएको केही कुरा मनमा लागेको कुरा पोखौँला। मिडियाकर्मीहरूले पनि यहाँसम्म नपुर्याइदिएको हामी यहाँ त्यसम्म पुग्ने थिएनौँ, यहाँदेखि जानुभयो।
हजुर।
मिडियामालाई पनि हामी धेरै धेरै हृदयदेखि नै धन्यवाद दिँदै, तर अब सुषमा मल्ल बाहिरै छ, त्यो सुषमा मल्ल न र सुषमा मल्लको आमा न प्रकाशी मल्ल न अब मार्ने उयो केही हो भनेपछि अब त्यो किन बाहिर रहेको छ, त्यही पनि भित्र त्यही आमालाई त्यही नै भित्र हालिदिनुहुन्छ भनेर त्यही भएर।
हजुर। जो सुषमा मल्ल जो चाहिँ हजुरको छोराको चाहिँ प्रेमिका थिइन्, बिहे गर्छु भनेर बोलाइन्,
प्रेमिका थिए, बिहा गर्छु पनि बोलाए। अहिले अब मारिने उनी मार्न पठाइने हो भने अब बाहिर नै गम्छन् हाम्रा छोराहरू। अब
के कारणले त्यहाँ बाहिर छोडिए, केही भन्यो होला नि त प्रहरी प्रशासनले तपाईँहरूले न्यायको माग माग्दाखेरि चाहिँ?
न्यायको माग माग्दाखेरि उहाँहरूले के भन्नुभयो भनेपछि उमेर पुगेको छैन, उमेर पुगेकोलाई हाल्न मिल्दैन, उमेर पुगिसकेपछि हाल्ने हुन्छ भने अहिले 5 वर्ष हुन लागेको जेठ 5 वर्ष पुग्ने बेला भयो, अझै उमेर पुग्दैन।
भनिसकेपछि तपाईँको माग भनेको चाहिँ जो चाहिँ छोराको हत्या गर्नको लागि चाहिँ मेन मान्छे सुषमा मल्ल हुन्, ठकुरी हुन्, उहाँ चाहिँ अहिले बाहिरै चाहिँ 5 वर्ष भइसक्यो होइन, उमेर पुगेको थिएन भनेर छोडियो, तर अहिलेसम्म पनि बाहिरै छन्।
होला। हजुर, अहिलेसम्म पनि बाहिरै छन्, अब भित्र हालिएको छैन। हरू पनि खलङ्गाले पनि अब आन्दोलनमा उहाँ गए बेला म गए बेला अझ त्यहाँ हाल्दाखेरि अब यिनी अब पछाडि 2 वर्ष पछाडि छन्, 2 वर्षमा त बस्छन् भनिएर पनि अझ बाहिरै छन्, 2 वर्ष त पुग्न लाग्यो, अझ किन भित्र जान्न भनिएर।
हजुर, अब तपाईँहरूको आन्दोलन चाहिँ के के गर्नुभयो छोराको आत्माको शान्तिको लागि, तपाईँहरूले न्याय पाउनको लागि के के आन्दोलनहरू गर्नुभयो?
आन्दोलन त अब हामी यस्तै जहाँ आन्दोलन हुन्छ वहीँ जान्छौँ। अब छोराहरूको आत्माले शान्ति पाउँछ कि भनिकन हामी घुम्या घुम्यै छौँ। गर्ने कुरा पनि त पहिल्यै गरिसक्यौँ। अब त्यहाँ कुरा त्यहाँ बाबु घरिघरि कोटिएकिन पनि अब तिनीहरूले भित्र हालिदिएपछि अब सबै अझै पनि मान्छे मरिगए पनि न्याय मर्याउ रहन्छ, न्याय मर्दैको लागि आउनु रहेछ भनिकन भाइ पुर्याइदिनुहुन्छ तिनीहरू।
हजुर। हजुर, छोरालाई कसरी सम्झिनुहुन्छ नवराजलाई हजुरले? कस्ता थिए सानोमा होइन?
छोरालाई त अब सानोमा त अब सानैदेखि अब पढाइमा पनि सगरै अनि पुलिसमा पनि नाम निकाल्छ थियो।
हजुर।
सबैमाथि भलिबल फुटबल भन्ने कुरा अब सबै मेरो छोराले सबैमाथि पनि अब खेलाडी थियो। तर त्यति अब दलितको छोरा भयो, मल्ल ठकुरीको छोरी भयो, त्यही जातकै कारणले मारियो। अनि अब मेरो छोरो मल्ल ठकुरी बाहुन अनि भइदिएको भए त उनीहरूले स्वीकार त्यसरी मान्ने हुँदैन थियो। अब मेरो छोरो अब कामीको छोरो भयो, अनि त्यही भएर मारिनु पऱ्यो।
छोरा सानोमा कस्ता थिए होइन, आमा बुवासँग कतिको कुरा सेयर हुन्थ्यो?
सेयर त गर्थ्यो मम्मी यहाँनिर महिना त्यो सुषमा मल्लले मन पराउँथे, अनि म बिहा गराउने नाइ भनेर भन्थ्यो। म त अब जागिर सागिर खाने बाबु, हामी अब तल्लो जातको हो, म तल्लो जातको केटीसँग बिहा गर्नुहुन्न, अनि तिनीहरूसित कुरै गर्नुहुन्न। उसको ठुलो बुवाले पनि हामीले कति अवहेलना गर्छन् भनिकन इन्द्रबहादुर मल्ल भन्ने त्यहीँ जाजरकोट बस्छ, अरू त बारी भेरी पारी छन्।
हजुर
अनि त्यहीसँग पनि हाम्रो पहिला पनि झगडा भएको थियो। मल्ल ठकुरीको सम्धि हुने खुब रहर आउँछ तिमीलाई छोरा नानी भनिकन भन्थ्यो, हाम्रो बुवासँग पनि झगडा पर्यो हो।
हजुर
त्यही भएर अब केही सुरागी त्यही हो। अब आज नवराजहरू आउँदैछन्, त्यहाँ तयारीमा बस्यो भने भन्ने त्यही हो र त्यो पनि आज सुन्याउ छैन, बाहिरै हो, माथि छ, दरौजीमा छ, अनि त्यो प्रकाशी मल्ल बाहिरै छ, सुषमा मल्ल बाहिरै छ, तिनी सब अब अझै भित्र हालियोस् भनेर माग्छ।
हजुर, छोरा ठुला भइसकिसकेपछि जो चाहिँ एउटा चाहिँ जागिरमा लाग्न लागेको छोरा, जसले चाहिँ बुढेसकालको सहारा दिन्छ कि भनेको छोरा चाहिँ त्यसो गर्दै गर्दाखेरि त्यसरी चाहिँ हत्या गर्दै गर्दाखेरि चाहिँ हजुरले त्यसपछि कतिखेर थाहा पाउनुभयो?
हामी त जेठा 4 बजे जेठ 10 गते 5 बजे थाहा पाएको थियो। मम्मी हामी त कापल खान आएको छौँ पारी भनिकन भन्यो हतारिँदै। त्यतिखेर अब घेरा पनि त्यसरी मार्न लागेको छन्, त्यसले मैले फोन गर्ने पनि समय पाएन।
हजुर,
त्यही भएर अब कापल त यही सुन्छु पारी किन गयो अनि भनिकन भन्यो। उहाँहरू केटाले सबैजना अब ब्याउली ल्याइकन ब्याउली लिन आउनु, अनि मेरो बिहा अन्त गर्न लाग्यो, मेरो पेटमा तिम्रो बच्चा छ, अनि आमा बुवाले मैले अन्त गर्न लागिजानु भयो भनिकन भने हुनाले अनि त्यही भएर अब गयो। गइसकेपछि त्यसको गरिकन मारियो।
अन्तिम पटक चाहिँ हजुरको छोरासँग चाहिँ कहिले बोल्नु भएको थियो हजुर? अन्तिम पटक?
जेठ 10 गते साँझखेरि 5 बजीसम्म मात्रै भयो।
हजुर, 5 बजीसम्म। अन्तिम पटक के भन्नुभएको थियो छोराले हजुरलाई?
म कापल खान आएको भने हतारिँदै, अनि त्यही भएर त्यहाँदेखि फोनै अफ भयो।
हजुर,
मान्छे 6 बजीतिर त मारिकन माथिबाट मारिकन तल बगाइदिएछन्।
ए हजुर
राति 9 बजीतिर त लास पट्दै गयो। अब जाजरकोटदेखि नवराजको लास हो अनि भनिएन भनिएन भन्यो। त्यही भएर अब त्यतिखेर हामी थाहा पायौँ कि हाम्रो जाजरकोटको प्रशासन यो प्रहरी कार्यालयले पनि पुलिस यहीँ छन्, मटेला पुलिस एउटै हुन्, होलोको पुलिस एउटै हुन्, हामी पुलिस त्यहाँ जानुपर्छ भनेर भन्नुभयो। उतिखेर मुचुल्का गराउने पनि मल्लै हुनुहुन्थ्यो, अनि इन्सपेक्टर मल्ल नाम थाहा भएन, मुचुल्का लेख्ने पनि मल्लै, मार्ने पनि मल्लै, अनि त्यही भएर हाम्रो कान त्यही सुनियो।
हजुर हजुर हजुर। अब ठ्याक्कै त्यो भन्दै गर्दाखेरि चाहिँ त्यतिखेरको पुलिस प्रशासन पनि चाहिँ उनीहरूकै पक्षमा थिए भन्ने हजुरको
सबै उनीहरूकै पक्षमा थियो, पुलिस प्रशासन कोही यो नेताहरू सबै उतैतिर भएर चाहिँ
छोराको आत्माको शान्तिको लागि आफूले न्याय पाउनको लागि के के सम्म गर्नु पर्यो?
छोराको आत्माको शान्ति पाउनको लागि त अब सुषमा मल्ल त्यो प्रेमिका त्यही हो, त्यही नै भित्र हालिदियो भएपछि मेरो छोरा आत्माले पनि शान्ति पाउने थियो।
हजुर
त्यहीको आमा न र त्यही अब यो फेरि आउन लाग्यो होइन, मारेर फाल्नुपर्छ भन्ने तिनी दुई आमा छोरी नै फेरि भित्र जस्तै हाम्रो छोराहरूको लास भेरीबाट बगाए उस्तै गरी तिनीहरूको लास जेलबाट कारागारबाट बाहिर तानेपछि हाम्रो आत्माले पनि शान्ति पाउँछ र हाम्रो छोरा आत्माले पनि शान्ति पाउँदै भन्दै यो कुरा।
हजुर, अब छोराको शान्तिको लागि तपाईँ यहाँ आउनुभएको छ, त्यस देशका प्रधानमन्त्री गृहमन्त्रीहरूलाई चाहिँ तपाईँको सुझावहरू चाहिँ तपाईँको माग चाहिँ के छ?
गृहमन्त्रीहरूसित पनि अब तिनी हामीहरूको अब होइन छोराहरू न त मारिकन फालियो फालियो, अब त्यस्तै गरिकन केही न पनि जेलबाट भित्र हालिदिनु न, सबै राज्यले पनि सुन्नुहोस् र तिनी हाम्रा सबै लाग्या दलित छोरी लाग्नु आउँछ। अब लाग्नु त कहिले हाम्रा कुरा सुनिन्थ्यो र अनि हाम्रा दलित गरिबका कुरा कहिले सुन्ने थियो र त्यही पनि अब त्यही नै भित्र राख्या भए हुन्थ्यो भन्ने लाग्छ।
हजुर, त्यो अन्तिममा जाँदा जाँदै होइन, नवराजको अभाव चाहिँ हजुरलाई हजुरको परिवारलाई चाहिँ कतिको खट्किन्छ?
पुरै नसुन्ने कति खत्किन्छ कति अब आफ्नो छोरा न मुटुका टुक्रा पुगेर जाँदाखेरि कस्तो हुन्छ भन्ने अब आमा भएपछि मात्रै थाहा होला, अरू के थाहा हुन्छ।
हजुर,
त भनौँ धेरै बोल्न पनि आउँदैन, भन्दा भन्दै जानु भर्खर भर्खर हुन्छ।
यतिखेर छोरो भइदिएको थियो भनेदेखि
पहिला छोरो भइदिए हजुरहरू जस्तै हुन्थ्यो, जागिरी सागिरी खाने थियो। अहिले बुझिएको बेला उसको छोरा सानो छोराछोरी जन्म आउँछ। अनि अब अहिले सबै ठुल्ठुलो हुँदो अहिले यस्तो किन हुन्थ्यो, हामीले पाल्ने पाल्ने बेला अब अहिले हामीले यस्तो हो भन्ने लाग्छ।
त्यो नै भूकम्पले पनि घर फालिदियो। अनि अब त्यही भएर हामी टराईमा छौँ यस्तोसम्म।
हजुर
अब 25,000 दिने पनि आयो र त्यो 25,000 पहिला खातामा हाल्यो, अहिले 25,000 पनि नहालिकन अब त्यस्तै छ।
हजुर। अब जसरी चाहिँ नवराजको हत्या भइसकेपछि हजुरको अर्को छोरा जन्मिनु भएको छ होइन? हजुरको छोरा दुई भाइ मात्र, दुईटा मात्र?
नवराजको भाइ यता यता।
ए हजुर, उहाँले पनि देखाउनु। हजुर, उहाँ नवराजको भाइ हुनुहुन्छ। नवराजको हत्या भइसकिसकेपछि कति वर्ष पछाडि उहाँ जन्मिनु भयो?
कान्छी छोरी 18 वर्ष भयो, 19मा लाग्ने कि मल्ल जन्मियो।
हजुर। ए भनिसकेपछि धेरै पछि एउटा छोराको अभावमा हजुरले अर्को छोरा जन्माउनु भएको छ।
धेरै बुवा पनि एक्लै, अब एउटा छोरामा मारिदियो, अनि त्यही भएर पनि छोरा
अब तपाईँहरूको जिन्दगी कसरी चलिरहेको छ अहिले होइन? कहाँ बसिरहनु भएको छ, कसरी बसिरहनु भएको छ, के गर्नुहुन्छ त्यो ठाउँमा?
त्यो ठाउँमा अब बसिरहेका छौँ, चरामा बसेका छौँ। अनि अब बुढाले कामकाज गर्ने अनि खाने बस्ने तपाईँको अस्थायी चरा हालेका छौँ।
हजुर, अस्थायी टहरा बनाउनु भएको छ, भूकम्पको घर बनाउनु भएन
भूकम्पको घर बनाएको छैनौँ, बनाउने भन्ने सोच हो। अब पहिला बनाउने त होला बिस्तारै।
भनिसकेपछि अब।
लोकेन्द्र सुनारको मम्मी लक्ष्मी सुनार हो। छोराहरू छजना छोराहरूमा काट्ने कारणले जाजरकोटदेखि नवराज विकसहित छजना युवा केटाहरू मेरो हाम्रा छजना छोराहरूमा जाजरकोटबाट उहाँ त्यो सुषमा मल्ल भन्नेले आऊ र सबै मिलेर आओ, जन्ती भएर आओ, म जसरी भए पनि तिम्रो बिहा गर्छु आऊ भन्दाखेरि सबै गया मान्छेलाई 12 जना घाइते र 6 जना मार्ने। त्यही सुषमा मल्लको आमाहरू तिनीहरू सबै मिलेर हाम्रा 6 जना छोराहरूमा मारे। वडा अध्यक्ष सहित लागेर हाम्रा छोराहरूमा मारे। हाम्रो यो मुद्दा कसैले पनि हेरेको थिएनन्। जाजरकोटमा हाम्रो मुद्दै दर्ता भएको थिएन। हाम्रो खगेन्द्र सुनार हाम्रो उहाँ सर जानुभएर मात्रै हाम्रो जिल्ला प्रशासन कार्यालयमा 3 दिनसम्म अनुसन्धान बसेर खानापिना केही नखाएर उहाँ नगएर हाम्रो मुद्दा दर्ता पनि हुने थिएन। उहाँको जानुभएर हाम्रो मुद्दा दर्ता भयो र अब सबै ठाउँबाट पनि यस्तै गरी अब सबै ठाउँबाट पनि हेर्नुभयो हाम्रा छोराहरूको मुद्दाको लागि। त्यही भएर के गरौँ, आजसम्मलाई पनि अब 6 जना 23 जना मान्छे त अब चुनावमा राखेको छ। त्यही पनि अब त्यसको केटीको आमा र केटो, केटीको आमा केटी सबै तिनी तिनैजनालाई उहाँ हुकुम अदालतमा तिनी तिनजनालाई छिटै थुना हुन्छन् भन्ने कुरा हामीले सुनेका थियौँ भने हुकुम अदालतबाट सुनेका थियौँ। अहिलेसम्मलाई तिनी कसैले पनि थुनाव भएको छैन। हामी त्यहाँबाट पनि पीडित छौँ। अनि हाम्रो छोराछोरी त्यस्तो गरिसकेपछि अहिलेलाई अब के गरौँ, अब ठिकै छ। अब अहिलेलाई अब यति भन्दै राख्छु।
अजित मिजारको बुवा काभ्रेको हो। 2073 साल असार 25 गते केटी लिएर हिँडेको, अन्तर्जातीय बिहा भएको। त्यहाँपछि उसको 28-29 गते उसको घरबाट पाँचखाल बजारबाट उसलाई अपहरण गरेर धादिङको गजुरी भन्ने ठाउँमा लगेर उसलाई झुन्डाइएको थियो। त्यहाँपछि हामीले 1 गते थाहा पायो, साउन 1 गते थाहा पाउँदा उसलाई पुरिसकेको थियो। लास पुरिसकेको हुँदाखेरि हामीले गएर निकाल्दा हामीलाई नदिएको कारण हामीलाई दिँदै दिएन। त्यो लास छेद विच्छेद छ भन्थ्यो, आखिरी लास केही भएको छैन, काहीँ चिराफारा केही भएको छैन। त्यहाँमाथि हामीले निकालेर अहिले चाहिँ हामीले टिचिङमा ल्याएर राखेका छौँ। अहिले हाम्रो मुद्दा चाहिँ अब जिल्ला अदालत धादिङले पनि हरायो, अनि पुनर्वेदनले नै हरायो। अनि त्यति हुँदा उसले पुनर्वेदनले चाहिँ अब।